दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूले टेलिफोन गर्दै गर्दा आफ्नो टेलिभिजनको साउन्ड म्युट गरिदिनु होला अथवा भोल्युमलाई सानो गरिदिनु भयो भने तपाईँ र हामी बीचको संवाद सहज हुन्छ र आम दर्शकले हेर्न पनि सजिलो हुन्छ। दर्शकवृन्द, चर्चा सरकारकै छ, चर्चा मन्त्रीमण्डलकै छ, चर्चा प्रतिपक्षकै छ र आज हामी विशेष गरी मन्त्री परिषदका सदस्यहरूको वरीयता क्रम फेरबदल गरिएको चर्चा गर्नेछौँ। साथसाथै मध्यपूर्वमा देखिएको तनाव र त्यसबाट सबैभन्दा बढी मड्का पेट्रोलियम पदार्थमा परेको छ र नेपालमा पनि त्यसको प्रत्यक्ष अभाव भइरहेको, प्रत्यक्ष प्रभाव परिरहेको अवस्था छ। यो अवस्थामा सरकारले सार्वजनिक सवारी साधनहरूलाई जोर बिजोर रूपमा चलाउने तयारी गरेको भनेर खबरहरू प्राप्त भएको छ। के जोर बिजोर सवारी साधन सञ्चालन गर्नु कतै उचित होला? यो आज हामी यहाँहरूसँग जवाफ अथवा यहाँहरूको विचार माग्नेछौँ। अर्कोतर्फ महाकाली नदी जो भारत र नेपालको सीमा भएर बग्ने गर्छ दार्चुलामा, र त्यही दार्चुलाको महाकाली नदीमा झोलङ्गे पुल बनाउने भन्दै, तुइन विस्थापित गरेर झोलङ्गे पुल बनाउने भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङ यति बेला दार्चुला पुगेका छन्। उनले श्रमबाट नै झोलङ्गे पुल बनाउने भन्दै उनको यो अभियान सुरु भएको छ र उनी स्वयं यति बेला दार्चुलामा पुगेका छन्। हर्क साम्पाङले महाकाली नदीमाथि झोलङ्गे पुल बनाउनका लागि जनश्रमदानबाटै पुल बनाउने काम यहाँहरूलाई कस्तो लागिरहेको छ, यो विषय पनि आज हामी यहाँहरूसँग राख्दैछौँ। यहाँहरूले पनि यसलाई आफ्नो विचारका रूपमा राख्न सक्नुहुनेछ। यस्तै सङ्घीय मन्त्री परिषदको मर्यादा क्रम हेरफेर भएको छ। गृहमन्त्री सुदन गुरुङ यसअघि 3 नम्बरमा थिए भने उनलाई 5औं नम्बरमा पुर्याइएको छ। अन्य मन्त्रीहरूको पनि वरीयता क्रम फेरबदल भएको छ। यो विषय पनि आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। दर्शकवृन्द, यी विषय उठान गर्ने क्रममा हामी यहाँहरूको प्रत्यक्ष टेलिफोन संवादमा पनि जोडिनेछौँ, यहाँहरूसँग संवाद गर्नेछौँ, यहाँहरूको विचार पनि बुझ्नेछौँ। यसैबीचमा कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
कल्याण सिंह विष्ट हजुर, दार्चुला जिल्ला।
रोसुवाबाट
कल्याण सिंह विष्ट
कल्याण सिंह विष्ट रोसुवाबाट भन्नुभयो,
दार्चुलाबाट।
दार्चुलाबाट। हजुर, हर्क साम्पाङ तपाईँकै जिल्ला पुग्नु भएको छ झोलङ्गे पुल बनाउन, के भन्नुहुन्छ?
यो अहिले आया छ नि बिहा त्यो दुम्लिङ पूजा छ।
हजुर,
यो यिनीहरूलाई यस ओली लेखकलाई मुछाउने भन्ने कुरा छ अदालतले, किन हो हजुर?
हजुरको जिज्ञासा हो यो?
जिज्ञासा।
हजुर, अनि यो महाकाली नदीमा झोलङ्गे पुल बनाउने भनेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ तपाईँको जिल्ला दार्चुला पुग्नु भएको छ, त्यहाँको अवस्था कस्तो छ? झोलङ्गे पुल जनश्रमदानबाट बनाउन सकिने अवस्था छ?
यो अहिले दुम्लिङ पूजा छ हर्बसङ्घको पार्टी।
हजुर,
त्यो पुल बनाएको छौँ भन्ला नेपालको पुल हो, नेपालको सर वा इन्डियाको होइन, नेपालको पुल बनाउँछौँ भनेर गएका छन् त्यहाँ।
मेरो जिज्ञासा यो हो हजुर, तिनीहरूलाई भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउनु पर्छ सर।
हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, हामीसँग दार्चुलाबाट दर्शक जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, जेएनजी आन्दोलनका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री अर्थात् केपी शर्मा ओली र रमेश लेखकलाई अदालतले आदेश दिएको छ अरे, त्यो आदेश के हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यो त निर्देशन दिने मान्छेहरूलाई कारबाही गर्नुपर्ने होइन र भनेर उहाँले जिज्ञासा राख्नु भएको थियो। पक्कै पनि यहाँहरूलाई हामी भन्न चाहन्छौँ, जेएनजी आन्दोलन र त्यो आन्दोलनको छानबिन गर्न गठित गौरी बहादुर कार्कीको आयोगले जुन प्रतिवेदन बुझाएको थियो, प्रतिवेदनमा 23 गतेको आन्दोलनको समयमा तत्कालीन सरकारको नेतृत्वकर्ता र प्रहरी प्रशासनको नेतृत्वकर्तामा गृहमन्त्री रहेका कारण उनीहरू दोषी हुन् भनेर प्रतिवेदनमा लेखिएको थियो र त्यही प्रतिवेदनलाई आधार मान्दै वर्तमान सरकारले ओली र लेखकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको थियो। पटक पटक म्याद थप्दै अनुसन्धान भइरहेको यो विषयमा हिजो मात्रै अदालतले आदेश दिएको छ र आदेशमा प्रष्ट भनेको छ, उनीहरूको अनुसन्धान छिटो सकाउनु अर्थात् बुधबारसम्म उनीहरूको अनुसन्धान सकाउनु। यदि बुधबारसम्म अनुसन्धान सकिएन, उनीहरू दोषी करार भएको ठोस आधार भेटिएन भने बिहिबार उनीहरूलाई अब म्याद थप्न सकिँदैन भनेर अदालतले त्यो आदेश दिएको छ। यो आदेश हो, ठोस प्रमाणहरू अथवा प्रहरीले जसले अनुसन्धान गरिरहेको छ त्यो अनुसन्धानको निकायले ठोस प्रमाण पुष्टि गर्न सक्यो अदालत सामु भने फरक कुरा भयो, नत्र भने थप अनुसन्धान गर्न बाहिरी राखेर गर्न पाउने भनेर विभिन्न कारणहरू देखाइएको छ। त्यहाँ स्वास्थ्यको कारण देखाइएको छ, त्यहाँ सरकारको तत्कालीन नेतृत्वको कुरा उठाइएको छ, हरेक कुरा चाहिँ अदालतले उठाएको छ। यो अदालती कुरालाई हामी धेरै सही र गलत भनेर हामी भन्दैनौँ, अदालतले गरेको निर्णय सबैलाई मान्य हुन्छ। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म दयाराम सुवेदी चितवनबाट हजुर।
हजुर दयारामजी, हिजो पनि यहाँसँग संवाद सहज हुन सकेन।
हिजो मैले गन्ती गरेको 59 पटक फोन गरेको छु,
हजुर,
59 पटकसम्म पनि सम्भव भएन।
तपाईँ हाम्रो संवाद भयो तर बिचमै काटियो। आज भनिदिनुहोस् के छ विचार, के विचार राख्दै हुनुहुन्छ?
मैले आज के भन्छु भने अहिले भर्खरै हजुरले भने जस्तै केपी ओली र रमेश लेखकलाई अदालतले जुन म अदालतसँग सम्मान चाहिँ गर्छु अदालतलाई, तर अदालतले यसको बाउ मऱ्यो यसको आमा मऱ्यो भनेर रिहा गर्नुपर्छ भन्ने भाष्य जुन आज मैले सुने समाचारमा, वास्तवमा यो गलत हो। 13 दिनभित्र भएको भए 13 दिनमा पनि केपीजीले कसरी क्रिया गर्नुभयो, रमेशजीले कसरी क्रिया गर्नुभयो, हामी त हजुरहरूकै न्युज मार्फत देख्यौँ। अनि बुवा आमा मरेका छन् भनेर त्यत्रो तपाईँको चाहिँ के अरे भाइ बहिनी मरेका छन्। अनि अझ यिनीहरूलाई त अब म भन्छु, हाम्रो बालेन्द्रजीलाई हजुरको सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने यिनीहरूलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाउनुपर्छ। यिनीहरूले अकुल सम्पत्ति कमाएका छन्। केपी ओलीलाई त्यत्रो पैसा कहाँबाट आयो, रमेश लेखकको पैसा त्यत्रो कहाँबाट आयो? ठिक छ, अब कोही मर्दा सहानुभूति दिने हामी जनताको कर्तव्य हो, तर हो के हो भने उमेर पुगेर मान्छे त मर्छन्, भोलि तपाईँ नि मर्ने हो, म नि मर्ने हो, अर्को नि मर्ने हो। उमेर पुगेर 70बाट माथि गएर मरेका मान्छेहरू भनेको हाम्रो मानवीय जीवनको चक्र हो। त्यो चाहिँ त्यो चक्रमा बच्चा भइन्छ, हुर्किन्छ, बढिन्छ, माथि गइन्छ, अलि बुढो भइन्छ, त्यसपछि भयङ्कर बुढो भइन्छ, त्यसपछि मरिन्छ। त्यो उहाँलाई त्यो शोकसँग कुनै सम्बन्ध छैन। त्यसकारण म के भन्छु भने बालेन सरकारलाई म अर्को के भन्छु, यो दुईजनाको सम्पत्ति पनि छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनुपर्छ।
र तपाईँको केपी ओली, त्यसपछि गएर चाहिँ रमेश लेखक, शेरबहादुर देउपा, त्यसपछि गएर आरजु राणा, मन्जु खान, अनि त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि गएर वर्षमान पुन, र त्यसपछि गएर चाहिँ तपाईँको हाम्रो चाहिँ सुनकाण्डका चाहिँ नाइके भनेर चिनिएका महरा, यिनीहरूलाई तत्काल कारवाही हुनुपर्छ।
हजुर।
र त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो अग्नि सापकोटा जुन दिनदहाडै गएर मान्छेलाई मारियो भनेर अदालतमा मुद्दा परेको छ, त्यो चिज पनि उहाँले हेरिदिनुपर्छ। र म अदालतसँग एउटा के, म जनता भएको नाताले कानुनी भाषाले त अदालतको खण्डन गर्नुहुन्न भन्नुहुन्न भन्छ अरे, तर म त जनता हो, मैले त कानुनी भाषा जान्दिनँ हजुर।
हजुर।
अदालतले के जान्न पर्यो भने हिजो नाम चलेका, संसारमा आएका, हजुरहरू जस्तो मिडियाले बोलेका मान्छेहरूको लागि छानबिन गर्नलाई के कि हिजोका तिनै भरौटेका अब तोकेर दलालीहरू गएर त्यहाँ बसेको हुनु पर्यो, होइन भनेदेखि तपाईँको रमेश लेखकले आमा मरिन्, तपाईँको उसको बुवा मऱ्यो भने के 13 दिनभित्र समातिया हो र? 13 दिनपछि समातिया हो। केपी ओलीले त तपाईँको यतिसम्म कि काप्रो बाँधेर पनि तपाईँको दौरा सुरुवाल लाएर मजाले ठाँटसँग बसिया हुन्। त्यसकारण म यो अदालतलाई पनि हामी जनता हौँ, म
हजुर। दयारामजी, आज हामीले उठाएको अर्को विषय पनि छ। अब यो पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि जोर बिजोर प्रणाली लागू गर्ने भनेर सरकारले तयारी गरेको छ, यो कति प्रभावकारी होला? र अर्को श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई यति बेला दार्चुला पुगेर झोलङ्गे पुल बनाउँछु भनेका छन्, त्यो पनि जनश्रमदानबाट, यो कति उचित होला? यहाँको विचार के छ?
हस् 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 हजुरले एकदम राम्रो र इम्पोर्टेन्ट कुरो राख्नुभयो। म के भन्छु भने तपाईँको श्रमदान गरेर झोलुङ्गे पुल अब बनाउने होइन। हर्का सम्पाङको त्यो एउटा संसद चलेको छ, संसदमा गएर तपाईँको नियम कानुन बनाउनु पर्ने, आफ्नो तर्क राख्नुपर्ने, पार्टीको प्रमुख मान्छे संसदमा चाहिँ तपाईँको निवेदन दिएर 7 दिनको छुट्टी लिएर कर्णालीमा गएर अथवा पश्चिममा गएर म झोलुङ्गे पुल बनाउँछु, यो वैज्ञानिक कुरा आउने चाहिँ यो स्ट्यान्डबाजी हो। त्यसकारण यस्तो चिज गर्न चाहिँ तपाईँको जरुरत छैन। अर्को के सोध्नु भएको थियो अरे?
यो जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरिरहेको छ सरकारले
ए होइन, यो नगर्नु सरकारले, यो गर्नु राम्रो होइन। किन भन्दा यो चाहिँ गर्नु हुँदैन। ठिक सरकारले शुक्रबार र शनिबार बिदा, के अरे शनिबार आइतबार बिदा भन्नु, शनिबार आइतबार बिदा भने चाहिँ यो ठिक छ।
शनिबार र आइतबार।
9 बजेदेखि 5। म अब तपाईँलाई मेरा आज एउटा दृष्टान्त भनौँ, म आज बहुत खुसी भएँ। हेर्नुहोस्, म एउटा कुनै कजनको लागि तपाईँको स्कुटीको रिन्यू गर्न गएको थिएँ।
हजुर।
म आजभन्दा 4 महिना पहिला मेरो गाडीको रिन्यू गर्न गएको थिएँ।
हजुर।
त्यहाँ जाँदा दाइ ल्याउनु न 200-300मा हामी गरिदिइहाल्छौँ नि, किन भन्नु पऱ्यो र, तपाईँ किन दुःख पाउनुहुन्छ, तपाईँ बुढो मान्छे भन्ने मान्छेहरू चाहिँ प्रशस्त भेटिए। हेर्नुहोस्, म चितवनको एकाध कार्यालय कुरो गर्दैछु।
हजुर।
आज म कुनै एउटा कजनको चाहिँ स्कुटी रिन्यू गर्न गएको थिएँ। कोही मान्छे त्यहाँ तपाईँको मैले 1000 दिन्छु भन्दा पनि रिन्यू गरिदिने मान्छे पाइएन। भनेको सिस्टम, एउटा सिस्टमले सिस्टम के भन्दो रहेछ भने, ठिक छ त बाबा, म हिजो पैसा दिएर थुपुक्क घर बसेर मैले सामान पाउँथेँ भने आज म त्यहाँ खर्दा के गर्नुपर्ने रहेछ, कहाँ कहाँ जानुपर्ने रहेछ, कति रुपियाँ खर्च हुँदो रहेछ भन्ने त थाहा त पाएँ त, कुरो बुझ्नुभयो नि।
हस्।
अनि त्यहीँनिर अर्को एउटा चाहिँ मैले एउटा अचम्मको कुरो के भेटेँ भने तपाईँको त्यो के भन्छ अरे एउटा फर्म भर्नुपर्ने थियो रिन्यूको लागि, बाहिर फर्म भरिन्थ्यो, 30,000 रुपियाँ तिरिन्थ्यो, ए के अरे 30 रुपियाँ तिरिन्थ्यो। त्यो फर्म अहिले कार्यालयबाट दिएछ,
हजुर।
त्यो 30 रुपियाँ हामीले बिहोर्न परेन। भनेपछि एउटा तपाईँको चाहिँ सिस्टममा आउँदा ए बाबा ठिक छ त, हामी नेपाली भएर हामीले के जान्नुपर्छ भने हाम्रो काम हामीले गर्नुपर्छ। हाम्रो काम अर्काले गरिदिएर पैसा दिएर हामी ठुलो मान्छे भइँदैन भन्ने चाहिँ अनुभूति आज मजाले पाएँ सर।
हस्, धन्यवाद।
त्यही भएर बालेन सरकारलाई एकदम सलट भन्दै हजुरको मिडिया मार्फत म सबैलाई के भन्छु भने सिस्टममा चलाउँ, सिस्टममा जाउँ र हर्क साम्पाङले जुन गरेको त्यो स्टन्टबाजी रोकौँ, त्यो जरुरत छैन। तपाईँको हिजो विरोध पनि भएको, म फेरि त्यस्तो धेरै पनि नजाउँ। तपाईँ हिजो गाई खाने के खाने के खाने भन्ने नि भएको हो, तपाईँहरूको संस्कारले मान्ला, तर हामी नेपाली जनता चाहिँ हिन्दू धर्मावलम्बीहरू गाई खाने कुरा कहिले पनि हामी सपोर्टेड हुँदैनौँ। तपाईँ राष्ट्रिय राजनीति गर्ने हो कि एउटा चाहिँ तपाईँको गाई खाने राजनीति गर्ने हो, तपाईँ आफै जान्नुहोस्। हर्क साम्पाङलाई मैले च्यालेन्ज साथी हो भन्छु।
हस् हस् दयारामजी, धन्यवाद।
हस् हस् सर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले विशेष गरी दुईवटा कुरालाई विशेष जोड दिनुभएको थियो। पछिल्लो समय सरकार गठन भएसँगै जसरी सरकारी कार्यालयहरू छन् त्यसमा आफू पुग्दै गर्दा आफूले प्रत्यक्ष रूपमा अनुभूति गरेको, अनुभव गरेको कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो। बिचौलियाहरू हुन्थे, 200-400 500मा काम गरिदिन्थे, तर आफू अहिले पुग्दै गर्दा स्वयं आफै गर्न परेको र बिचौलियालाई कतै पनि पैसा दिन नपरेको एउटा सिस्टम बस्ने हो भने काम गर्न सहज हुन्छ भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। सँगसँगै उहाँले केपी शर्मा ओली र रमेश लेखकलाई जसरी अदालतले आदेश दिएको छ त्यो आदेशप्रति आफ्नो विमति रहेको भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। र हर्क साम्पाङले जसरी दार्चुला पुगेर महाकाली नदीमा पुल बनाउँछु, झोलङ्गे पुल निर्माण गर्छु भनेर गइरहेका छन्, यो नितान्त चटक हो र यो भ्रामक मात्रै हो। उनी त्यहाँ जाने होइन, उनी नीति नियम बनाउने ठाउँमा छन्, उनी जहाँ हुनुपर्ने हो, उनले जे काम गर्नुपर्ने हो त्यो काम गरून् भनेर उहाँले आफ्नो विचारका रूपमा विचार राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी आज यहाँहरूसँग प्रश्न गरिरहेका छौँ, सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि जोर बिजोर प्रणालीमा सवारी साधनहरू सञ्चालन गर्ने तयारी गरेको छ, यो कस्तो लाग्यो यहाँहरूलाई? र अर्को कुरा, श्रम संस्कृति पार्टीका अध्यक्ष सांसद हर्क साम्पाङ दार्चुलामा पुगेर महाकाली नदीमा झोलङ्गे पुल बनाउँछु जनश्रमदानबाटै भनेर दार्चुलातर्फ लागेका छन्, यो विषय पनि यहाँहरूलाई कस्तो लागिरहेको छ? हामी यो विषय उठान गरिरहेका छौँ। यसै बीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
परिचय गराइदिनुहोस् यहाँको आम दर्शकलाई अनि आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
धनुषाबाट हजुर महादेव महतो।
हजुर
हजुर, धनुषाबाट महादेव महतो हजुर।
हजुर, आफ्नो विचार राखिदिनुहोस्।
अब आजको कुरो के छ भने नि, अहिले भर्खरै हजुर अब यो अदालतको कुरो आयो होइन। अब अदालतको सर्वश्रेष्ठ हो, जस्तो आदेश भए पनि मान्नै पर्छ, नमानेर हुँदैन होइन। यो नेपालमा मात्रै होइन हजुरको, जहाँ पनि यो अदालतको सामान्य ठाउँ हो। राम्रो नराम्रो के हो अब हामी त त्यति जान्दैनौँ होइन, तर मान्नुपर्छ अदालतको कुरो एउटा कुरो। अर्को कुरो के छ भन्नुहुन्छ भने नि, यो प्रमाण यति दिनमा पेश गर्ने नभए छोड्ने राख्ने जुन कुरो छ नि, नेपालमा एकजना मान्छे मारेको सङ्ख्यामा पहिला लगेर हजुरको थुनेर कारवाही गर्छ, प्रष्ट कुरो छ होइन। यो 76 जना मान्छे मारेको छ होइन, यो त हजुरको भन्छ नि विदेशीले सरकार बनायो, विदेशीले भोट हाल्नु लगायो, के यो गोली पनि विदेशीले चलाइदिएको हजुर? विदेशीले त चलाएको होइन। अहिले तपाईँ यो न्युजमा कुरा गर्दै हुनुहुन्छ, तपाईँले अशब्द व्यवहार गरे भनेदेखि तपाईँ जिम्मेवारी हो, मैले अशब्द गरेँ भने मेरो जिम्मेवारी हो, मलाई पनि भोलि काण्ड लाग्न सक्छ होइन। यत्रो मान्छे मारेर पनि के को प्रमाण, के को प्रमाण? यो देशमा हजुरको हिजो पनि ठुलोलाई चाहिँ मुद्दा नलाग्ने, सानोलाई चाहिँ घिसार्ने, स्वास्थ्यको ख्याल भन्छ। के थुनामा मान्छे मरेको छैन नेपालमा? जेलमा मान्छे मरेको छैन? रवि लामिछानेलाई हावा र घाम नलाग्ने कोठामा राख्दाखेरि के उहाँलाई चाहिँ स्वास्थ्यको ख्याल थिएन? राति कसैलाई नथिए भनेर हजुरको नदीको तीरबाट चाहिँ अड्डासार गरेको त्यो कानुन थिएन देशमा? त त्यसले गर्दाखेरि एउटा कुरो के भयो भन्नुहुन्छ भनेदेखि यो 35 वर्ष 36 वर्ष यो अति भएर यो घटना भएको हो र यसमा पनि दबाउनु खोज्यो भनेदेखि अनिष्ट हुन्छ, प्रश्न कुरो छ।
यसैमा आज नभन्ने कुरो म हजुरलाई भन्छु।
हजुर।
गौर हत्याकाण्डमा जुन हजुरको काण्ड भयो, इँटा भट्टामा पोल्यो, जहाँ पनि जे कुरा हुँदाखेरि नि एसपी साहेबको कमान्डमा हुन्छ, होइन?
हजुर।
एसपी साहेबको कमान्डमा हुन्छ। जिउँदै मान्छे हजुरको इँटा भट्टामा हाल्यो, त्यो पनि दुई चारजना होइन कति, तर त्यो एसपी साहेबको मृत्यु कसो गरेर भयो? जसो गरेर इँटा भट्टामा हजुरको जिउँदै मान्छे गयो, जिउँदै मान्छेलाई भाला गाँठी गाँठी हजुरको ज्यान गएको छ। यो हाम्रो नेपाल देउताको देश हो हजुर, होइन? जे कर्म गर्छ भोग्न यही भोग्नुपर्छ, यो अन्त गरे अर्को जुनीमा गर्ने होइन। त्यसले गर्दाखेरि हजुरको अति त कति गरेको छ। सूर्यबहादुर थापाले कस्तो प्रतिवेदन बनायो। आज यो जेनजीको आन्दोलन नभएर भएको भए के रवि लामिछाने जेलबाट छुट्ने थियो? छुट्ने थिएन नि। हजुरको त्यही बालन शाहलाई नगरमा हजुरको कम्ती पेलान्ची गरेको हो, नगरेको होइन। त त्यसले गर्दाखेरि मान्छेले धेरै कुरा बुझिसकेको छ। एउटा काण्ड भए पो झामझुम हुन्छ त, यहाँ त गर्ने भने 50वटा काण्ड छ।
अब महादेवजी, अब आजको विषय गरौँ। आज यो सरकारले जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरेको छ, यो विषय यहाँलाई कस्तो लागिरहेको छ? र अर्को, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले महाकाली नदीमा झोलङ्गे पुल बनाउँछु भनेर दार्चुला पुगेका छन्, यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
ल ठिकै छ। यो दार्चुला पुगेको विषय जुन छ नि हजुर, त्यो हिजो उहाँ मेयरमा हुँदाखेरि नि हजुर सर्वसाधारणलाई लगेर पानी खुवाउनु भयो, त्यो राम्रो कुरो थियो। तर जुन कुर्सीमा उहाँ अहिले पुग्नु भएको छ नि त्यो उहाँलाई सुहाउँदैन। जुन पोइन्टमा उहाँ अहिले पुग्नु भएको छ त्यो हजुरको त्यहाँ हाउसमा कुरा उठाउने, बजेट पठाउने, सरकारसँग बजेट नहुने होइन। योभन्दा पहिला त पार्टीको मान्छे त हजारौँले हजुरको दायाँ बायाँ लेप्चो लगाएर पैसा खाएको छैन, रेकर्ड निकाल्यो भने सबै छ। अब त्यो त कति गरे त्यसको त सीमै छैन, त्यो लेप्चो के लगाउनु। एउटा विमान किन्दाखेरि कति खाइदियो, बालुवाटारमा कति खाइदियो, चिया बगानमा, अब त्यो गरेर हजुर काम छैन। तर जुन ओहदामा अहिले हर्क साम्पाङ पुग्नु भएको छ नि त्यो ओहदामा जनसमाधानबाट त्यो बनाउने कुरो त्यो सुटेबल होइन। त्यो हजुरको के छ भनेदेखि त्यो अलिकता मिल्दैन। उहाँ अब हाई ग्रेडमा पुगिसक्नुभयो, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, सबै कुरो छ। र भोलिको दिनमा राम्रोसँग यो घन्टी छाप र उहाँ हर्क साम्पाङ हिँड्यो भनेदेखि दुईटा पार्टी सिवा तेस्रो हुँदैन नेपालमा। अब जनजातिको कब्जा उहाँले गर्नुहुन्छ, यतातिर बालनजीले गर्नुहुन्छ, मिलाएर दुईटा पार्टी मात्रै हुन्छ। तर सिस्टममा जानु पर्यो, भ्रष्टाचार गर्नु भएन।
हस्,
मेन आज बालन शाह जुन हिरो भएको छ किन, त्यो नगरमा हजुरको भ्रष्टाचारी नगरेर न हिरो भएको हो, अरू त कुरो केही होइन। एउटा त्यो कुरो भयो। अब डिजलको कुरोमा के छ भन्नुहुन्छ भनेदेखि शनिबार र आइतबारको जुन कुरो छ नि त्यतिसम्म त ठिकै छ।
हजुर,
जोर बिजोर गऱ्यो भनेदेखि मान्छेले शास्ति पाउँछ, दुःख पाउँछ हजुर। त्यो नगर्दा राम्रो हुने थियो हजुर।
हस्
अब आजलाई त्यतिकै हजुर।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो महादेव महतो, धनुषाबाट हुनुहुन्थ्यो। उहाँले पनि भन्दै हुनुहुन्थ्यो तत्कालीन समयका प्रधानमन्त्री र गृहमन्त्री जो जेएनजी आन्दोलनको प्रत्यक्ष रूपमा निर्देशन दिने तत्कालीन सत्तामा बसेका ती पात्रहरू, उनीहरूले जो गल्ती गरेको थियो त्यो छर्लङ्ग देखिएको थियो। भलै अदालतले यस्तो निर्णय आदेश किन गरिरहेको छ भनेर उहाँले पनि आदेश त मान्नुपर्छ, तर यो आदेश यसरी किन आइरहेको छ भनेर प्रश्न उठाउनु भएको थियो। साथसाथै हर्क साम्पाङ जतिको जनप्रतिनिधि भएको मान्छेले अब दबाब दिएर त्यहाँ झोलङ्गे पुल राज्यकै तर्फबाट बनाउने हो, स्थानीय तहले नै बनाउन सक्छ, तर आफै अब यसरी स्टनबाजका रूपमा गएर त्यो कदापि राम्रो होइन र जोर बिजोर प्रणाली लागू गर्दै गर्दा जनतालाई शास्ति हुन्छ, यो निर्णय सरकारले नगरोस् भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिनुभएको थियो। दर्शक, हामी यहाँहरूलाई सोधिरहेका छौँ, सवारी साधनमा जोर बिजोर लगाउने सरकारको तयारी यहाँहरूलाई कस्तो लागिरहेको छ, यो कति प्रभावकारी हुन सक्ला? साथसाथै अर्को प्रश्न, हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दार्चुलामा महाकाली नदीमाथि झोलङ्गे पुल बनाउँछु र जनश्रमदानबाट बनाउँछु भनेर उनी दार्चुला पुगेका छन्, यो विषय यहाँहरूलाई कस्तो लागिरहेको छ? यो विषय आज हामी उठान गरिरहेका छौँ। यसैबीच आज मात्रै मन्त्री परिषदको मर्यादा क्रम हेरफेर भएको प्रसङ्ग छ। यसअघि तेस्रो नम्बरमा रहेका सुदन गुरुङ पाँचौं नम्बरमा पुगेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहपछिको वरीयतामा अर्थमन्त्री स्वर्णिम वाग्ले यथावत रहेका छन्। त्यस्तै गरी नयाँ मर्यादा क्रम अनुसार तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल उक्लिएका छन्। चौथोमा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ छन् भने पाँचौं वरीयतामा गृहमन्त्री सुदन गुरुङ रहेका छन् भने छैटौं वरीयतामा भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री सुनिल लम्साल रहेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम सातौं वरीयतामा पुगेकी छन्। त्यसपछि क्रमशः महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीतावादी, त्यस्तै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, खानेपानी मन्त्री निशा मेहता, शिक्षा तथा स्वास्थ्य मन्त्री गरेर यसरी क्रमिक रूपमा गरिरहेका छन्। र भने वरीयताको अन्तिम नम्बरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह रहेका छन्। दर्शकबिन, यो मन्त्रीमण्डलको वरीयता क्रम आज नयाँ वरीयता क्रम आएको छ, यो बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यसै बीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
म झापा हल्दीबारी गाउँपालिकाबाट तारानिधि आचार्य बोल्दैछु हजुर।
तारानिधि आचार्य भन्नुभयो,
हस् हस् हजुर।
हुन्छ, यहाँको आफ्नो विचार के छ अथवा हामीले उठाएको आजको विषयमा यहाँले विचार राख्दै हुनुहुन्छ?
अब सर्वप्रथम हजुरले उठाएको विचारको म एकछिन पछाडि भन्छु, मेरो जिज्ञासा नि हजुरहरूलाई, यो नयाँ सरकारले योभन्दा अगाडि जे त भयो भयो, अब नयाँ सरकारले के गर्नु पर्यो भन्ने मेरो चाहिँ विचारमा नि हजुर, यो जति पनि जङ्गली जनावरहरू विशेष गरेर बाँदरहरू छन् नि हजुर, क्षति गर्ने, अन्नबालीमा क्षति गर्ने हाम्रा पहाडी मुलुकमा अथवा मधेस तराईमा सबैतिर बाँदरले आतङ्क मचाएर जनताहरू, त्यहाँको जनताहरू विस्थापित हुनु परिराखेको छ, सहर केन्द्रित भइरहेको छ, बाँझो खेत छोड्नु परेको छ, आफ्नो खेती पुर्खौली थलो पनि बाँदरको पिरले घर छोडेर हिँड्नु परेको छ, बाँदरले खान दिइराखेको छैन।
हजुर हजुर,
अब यो अहिलेको सरकारलाई चाहिँ विशेष गरेर प्रतिपक्षमा बस्ने, भूमिकामा बस्ने ज्ञानबहादुर शाहीले चाहिँ आवाज उठाइदिनु पर्यो कि यो जनता, यो बाँदरहरू विस्थापित गरोस्, यो सरकारले व्यवस्थापन गरोस्, कसरी हुन्छ कि त जनताहरूले गरेको अन्नबालीको क्षतिपूर्ति दियोस् भन्दा चाहिँ यसो सान्दर्भिक हुन्थ्यो कि क्षति गरेर धेरै अति नै भएको छ यो विशेष गरेर बाँदरहरूले, होइन हजुर। यो चाहिँ सकभर ज्ञानबहादुर शाहीले नै उठाउनुहुन्छ होला यस विषयमा चाहिँ, त्यो उहाँलाई हजुरको मिडिया मार्फत जानकारी पनि होस् उहाँहरूले।
यो तपाईँले जुन आज विषय उठान गर्नुभएको छ नि, यो विषय आज पनि संसदमा विभिन्न सांसदहरूले उठाइरहेका विषय छन्।
हजुर
3-4 जना सांसदहरूले आजको शून्य समयमा यो विषय उठाइसकेका छन् र सम्भवतः अबको केही दिनमा नै यसमा केही निर्णय गरिने भनेर तयारी पनि थालिएको यहाँहरूलाई हामी सूचित गर्छौँ।
हजुर ए हजुर, त्यही आज त मैले त्यो केही बुझ्न रेडियो टेलिभिजनहरू हेर्न पाइनँ, मैले अस्तिदेखि नै खड्केका कुराहरू थिए मेरा हाम्रा कुराहरू होइन।
हजुर,
समग्र जनताहरूलाई चाहिँ राहत पाउँछ। यो हाम्रो एउटा हल्दीबारीमा मात्रै होइन, समग्र नेपालमा जति पनि क्षति भएको छ उहाँहरूलाई चाहिँ राहत होस् कि त स्थापित गरोस् अथवा के गरेर हुन्छ उपाय निकालेर बाँदरको चाहिँ क्षति न्यूनीकरण गरियोस् भन्ने चाहिँ माग गर्न चाहने हो, होइन हजुर। अब विशेष गरेर हजुरहरूको अहिले अब शीर्षक थियो जुन पूर्व वक्ताले भनिसक्नुभयो हर्क साम्पाङले झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ, आखिरी उहाँकै योभन्दा पूर्व वक्ताहरूकै समर्थनमा छु। अब आखिरी जनताले चाह्यो भने सबै थोक हुने रहेछ, जनताले उहाँहरूलाई मन पराउनु भयो, ठिक छ हामी श्रमदान गर्छौँ अथवा पैसै उठाएर पनि गर्छौँ भनेर झोलुङ्गे पुलै निर्माण गरेर आखिरी हाम्रै नेपालको विकास हुने हो, कहाँ महाकालीमा बनोस् कि मेचीमा बनोस्, त्यही भएर हजुर यो राम्रै छ। अनि अब यो जुन पेट्रोलियम पदार्थको दुई दिने जुन बिदा गरिएको छ नि हजुर, यो सरकारको चाहना हो।
हजुर,
अब सरकारले के गर्न सक्छ अब हेर्दै जानुपर्छ यसमा चाहिँ। अब हामी सामान्य घाँसे मैदानेहरूले त्यति बुझेका छैनौँ हजुर हामीहरूले।
हस्, धन्यवाद।
हस् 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 हजुर धन्यवाद। यो हजुर हस् हस्।
दर्शकबिन, हामीसँग झापाबाट तारानिधि आचार्य हामीसँग जोडिनु भएको थियो। उहाँले उठान गर्नुभएको विषय जुन संसदमा पनि उठिसकेको विषय छ र यो विषयलाई निराकरण गर्ने प्रयत्नमा सरकार लागिरहेको छ। विशेष गरी बन्ध्याकरण गर्ने र भारतबाट केही चिकित्सकहरू ल्याएर बाँदरको बन्ध्याकरणको लागि सरकारले तयारी गरेको खबर प्राप्त भएको छ र संसदमा पनि आज यो विषय जोडतोडका साथ उठेको थियो। पक्कै पनि किसानहरूले जब बाली लगाउँछन्, लगाउने बेलादेखि नै घरभित्र उब्जाएर घरभित्र राखेको बाली समेत बाँदर लगायत वन्यजन्तुहरूले यति बेला नष्ट पारिदिने गरेको छ। किसानलाई राहत होइन आहत दिइरहेको अवस्थामा स्थानीय तह अथवा राज्यले पनि केही राहत दिने काम गरोस् र बाँदर नियन्त्रणका लागि सबैभन्दा पहिला पहल गरियोस्, किसान मर्कामा परे भनेर उहाँले आफ्नो विचार सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर नमस्कार सर,
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म अर्घाखाँचीदेखि विष्णुप्रसाद घिमिरे।
विष्णु प्रसाद घिमिरे अर्घखाँचीबाट भन्नुभयो।
हजुर सर,
हुन्छ, आफ्नो विचार केही छ अथवा आज हामीले उठाएको जोर बिजोर प्रणाली र हर्क साम्पाङले दार्चुलामा पुल बनाउने विषय?
यो म चाहिँ यो हर्क साम्पाङले उठाउनु भएको यो पुलको विषयमा के भन्न चाहन्छु।
हस्,
यो भन्नुभयो नि उहाँले, हर्क साम्पाङजीले भन्नुभयो नि,
हजुर,
यो झोलुङ्गे पुल बनाउनु भन्दा पनि यो दीर्घकालीन पक्की पुल बनाउँदा राम्रो हुन्छ भन्न चाहन्छु म त।
अरू केही विषय छन् यहाँका?
नै अरू छैन।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग अर्घखाँचीबाट जोडिनु भएको थियो दर्शक, उहाँ भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङले झोलङ्गे मात्रै होइन त्यहाँ पक्की पुल बनाइदिए हुन्थ्यो, अर्थात् दार्चुलाबाट भारतको सीमासम्म जोड्ने पुल बनाउँदै अथवा महाकाली नदीमाथि पुल बनाउनका लागि यति बेला हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुन्, सांसद पनि हुन्, उनी दार्चुला पुगेका छन् र त्यहाँ दार्चुलामा उनलाई स्थानीयहरूले स्वागत पनि गरिरहेका छन्। यो विषयलाई कसैले निकै सकारात्मक विषयका रूपमा लिइरहेका छन् भने कसैलाई सांसद जस्तो व्यक्तिले आफै गएर गर्ने होइन, उसले नीति नियम बनाउने हो, राज्यलाई दबाब दिने हो र राज्य संयन्त्रबाट त्यहाँ काम हुनुपर्ने हो भनेर उठाइ पनि रहेको विषय छ। र अर्घखाँचीका दर्शकले भन्दै हुनुहुन्थ्यो त्यहाँ झोलङ्गे मात्रै होइन पक्की पुल बनाइदियो भने अझै सहज हुन्थ्यो वारपार गर्न र स्थानीयलाई फाइदै हुन्थ्यो भन्ने आफ्नो विचारका रूपमा विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार राखिदिनु होला।
ए म महोत्तरीबाट लक्ष्मी चौलागाई हजुर, बर्दिवास नगरपालिकाबाट।
हजुर लक्ष्मीजी, भनिदिनु त यो जोर बिजोर प्रणाली लागू गर्न सरकारले तयारी थालेको छ, यो कस्तो लाग्यो यहाँलाई?
यो जोर बिजोर प्रणाली त त्यति उचित जस्तो मलाई लाग्दैन
हजुर।
होइन। जो अन्य काम जो सरकारले गरिएको छ, यो जोर बिजोर प्रणाली त पहिला पनि लगाएको थियो।
नह
यो कहाँ के कारणले गर्दाखेरि यो त्यति सफल भयो जस्तो मलाई लागेन र त्यही बेला असफल भएको हो।
नह
जोर बिजोर प्रणाली यो त्यति ठिक छैन। सरकारले अहिले त राम्रो राम्रो काम गरेको छ नि हजुर। जुन अब त्यो अनाहकमा यिनीहरूका आफ्ना छोरी ज्वाइँ श्रीमती दिसा पिसाब जाँदाखेरि पनि सरकारी गाडीमा चढेर इन्धन पेट्रोल खर्च गरेर मोज मस्ती गर्ने थिए। त्यो पेट्रोलमा अहिले जो 50% चाहिँ सरकारले कटौती गरेको छ, त्यो चाहिँ राम्रो काम छ हजुर, सरकारलाई स्वागत योग्य छ। यस्तै यस्तै काम गरेर जो खौकाहरूले अहिले अनाहकमा डिजेल पेट्रोलको बेमतलबमा खर्च गरेर मोज मस्ती गरिरहेका छन् क्या, आफ्ना छोरी ज्वाइँ भान्जा भान्जी इष्टमित्र सबैलाई गाडीमा लिएर हिँडेको त हामी त स्थानीय गाउँमा बस्ने मान्छे हौँ, के के गर्थे सबै कुरा त हामीलाई थाहा छ नि।
नह
त्यो मात्रै कटौती गर्दाखेरि धेरै आधी जोगिन्छ हजुर, आधी जोगिन्छ।
हजुर।
यिनीहरूले यो भ्रष्ट मात्रै गरेर यो देश यस्तो खतम भएको नि। जो भ्रष्टाचार मात्रै यिनीहरूले अहिले अब यहाँ हेर्नु न, वर्षै पछि चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्षमा राष्ट्रपति फेरिने। अब यो 50 वर्षमा त कतिवटा राष्ट्रपति हुने भए, यो सारा यो राष्ट्रपतिलाई पाल्ला कहाँको सम्पत्तिले हुने त यिनीहरूलाई?
नह
हिजो राजा हुँदा त एउटै राजाले खान्थ्यो नि, त्यो राज संस्था राखिदिनु एउटा राजाले खान्छ।
हजुर।
यहाँ त अहिले त अब राष्ट्रपति नै अब केही दिनपछि रामचन्द्र पौडेल आउला, अर्को कृष्णचन्द्र पौडेल फेरि आउला, अनि यो राष्ट्रपतिलाई दिएर यिनलाई सबै तलब भत्ता दिएर सबैलाई पाल्नुपर्छ भन्ने जरुरी के छ? यी सबैको कटौती गर्दाखेरि हामीलाई कुनै कुनै कुराको कम हुँदैन हजुर।
अब अर्को विषय छ, हर्क साम्पाङ दार्चुला पुगेर महाकाली नदीमा झोलङ्गी पुल बनाउँछु जनश्रमदानबाट भनेर लागि परेका छन्, यो विषय यहाँलाई कस्तो लाग्यो?
हजुर ए हजुर, म त अलि बुढो पाएको मान्छे होइन, मैले त यो के भन्छु भने हिले माछाले कर्णाली नदी धमिल्याउँछु भनेर धमिलिन्छ त हजुर। यो त मलाई त त्यस्तै लाग्यो, किनभने उहाँले जस्तै खानेपानी बनाउनु भयो धरानमा, उहाँले साह्रै राम्रो काम गर्नुभयो, उहाँलाई धन्यवाद छ। उहाँ अहिले पनि मेरा आँखाले देखिएको छु म, उहाँ चाहिँ आफ्नो कोदालो काँधा हाल्दा हिँड्नुहुन्छ, उहाँलाई त्यो स्वागत योग्य छ। तर कुनै पनि काम हजुरको एउटा फिस्टाले चाहिँ म हात्तीको जति खान्छु हात्तीको जति बोक्छु भनेर हुँदैन, आफ्नो हैसियत हेरेर बोक्नुपर्छ। आफ्नो गति कति छ, हामीले चाहिँ 4 किलो 5 किलो बोक्न नसक्नेले म 5 मन उठाउँछु भने जस्तो कुरो हुन्छ। त्यो कर्णालीको पुल हाल्न, जुन ठुल्ठुला नदीमा पुल हाल्न, झोलुङ्गे हालुन् या त पक्की पुलै हालुन्, त्यो त राज्यले गर्ने काम हो, ठिक छ। श्रमदान जनताले गर्नु भने सानो तिनो खोल्सा खाल्सीका पूर्ण गर्न, त्यत्रो पुल बनाउन जनताले रात दिन श्रम गरेर त्यो जनमासलाई चाहिँ खाना कहाँबाट आउँछ त? उसलाई पनि त खाना त दिनु पर्यो त। रात दिन घरा खाएर सब दिन त श्रमदान गर्नु त सक्दैन जनताले, नसक्ने काम चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ हाम्रा बुढापाकाले भने जस्तो सप्तकोशी चाहिँ हिले माछाले धमिल्याउँछु भने जस्तो कुरो हो, त्यो सम्भव छैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकबिन, महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले पनि भन्दै हुनुहुन्थ्यो अहिले सरकारले राम्रो काम गरिरहेको छ, तर हर्क साम्पाङ जतिको व्यक्ति आफै जानुभन्दा अथवा जनतालाई श्रमदानमा लगाउनुभन्दा राज्यबाट नै दबाब दिएर त्यहाँ संरचना बनाउनु उपयुक्त हुन्थ्यो भनेर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, यता पेट्रोलियम पदार्थमा लगाउँदै आएको आयातको भन्सार करमा 50% छुट दिने सरकारले निर्णय गरेको छ भने विभिन्न ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्लाकै गोदावरी नगरपालिका 3 मा हस्तान्तरण गर्ने निर्णय गरेको छ। त्यसैगरी योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने सरकारले निर्णय गरेको छ भने त्यस्तै सङ्घीय मामिला तथा सञ्चार मन्त्री प्रतिभा रावलका अनुसार राष्ट्र बैङ्कको डिप्युटी गभर्नरमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्ति गरेको छ। यो आज बसेको मन्त्री परिषद बैठकका निर्णय भए। हामीसँग अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार। हजुर, टेलिभिजनको भल्युम सानो गरिदिनु होला कृपया। हजुर नमस्कार। दर्शकबिन, हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, यद्यपि उहाँले टेलिभिजनको साउन्डलाई ठुलो बनाइदिनु भएको छ, जसका कारण उहाँ र हामी बिचको संवाद टुटेको छ। हामी अब हर्क साम्पाङको अभिव्यक्तितर्फ लाग्छौँ, जो दार्चुला पुगेर उनले अभिव्यक्ति दिएका छन्। हर्क साम्पाङको यो अभिव्यक्ति सुन्नुभन्दा अगाडि कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार। दर्शकबिन, उहाँसँग हामी संवाद सहज रूपमा हुन सकेको छैन।
हेलो,
हजुर नमस्कार।
नमस्कार, म भरत प्रसाद महतो, सप्तरी कञ्चन रूप 8बाट हो।
हजुर, भरत प्रसाद महतो भन्नुभयो।
प्रसाद महतो। हजुर, म पिछडा वर्ग ओबिसी महासङ्घ नेपालको केन्द्र अध्यक्ष पनि हो।
हस्
मेरो एउटा चासो के थियो भने अहिले तपाईँको निजामती ऐन अब आउनेवाला छन्, त्यसमा क्लस्टरहरू छुट्याएको छन्, पिछडा वर्ग क्लस्टर छुट्याएको छैन।
हजुर,
संविधानमा चाहिँ पिछडा वर्ग अलग छन्, मधेसीको नाउँमा तपाईँलाई पिछडा वर्ग मिसाएका छन्, त्यसमा मधेसीमा बाभन भुइँया राजपुत क्यास्टहरूहरूको भाग खान्छन्। त्यस कारणले मेरो चासो छ जो मधेसीमा नराखेर यसलाई छुट्टै संविधानले दिएको अधिकारलाई जनतालाई प्रयोग गर्न दिनु पर्यो, छुट्टै पिछडा भर आरक्षणको व्यवस्था गर्नु पर्यो निजामती ऐनमा।
हस्, धन्यवाद।
हस् त, thank you.
दर्शकबिन, हामीसँग दर्शक जोडिनु भएको थियो। निजामती सेवामा आफ्नो समुदायलाई फरक आरक्षणका रूपमा राख्नु पर्यो। यो मधेसीको आरक्षणमा राख्दै गर्दा आफ्नो समुदाय झन् पछाडि पर्यो। यसमा सरकारले विचार गर्योस् र शिक्षा ऐन आउन लागेको छ, यसमा विशेष ख्याल गरियोस् भनेर आफ्नो विचार राख्नु भएको थियो। दर्शकबिन, हामी हर्क साम्पाङको अभिव्यक्ति राख्ने क्रममा छौँ। उनी दार्चुला पुगेका छन्, झोलङ्गे पुल बनाउँछु भन्दै उनले आखिर के भनिरहेका छन् त? अबका क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष सांसद हर्क साम्पाङको यो भनाइ सुनौँ।
आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि यता तलतिर देख्नुहुन्छ, यता तलतिर हो, यो तल चाहिँ यस्तो खालको छ। यो चाहिँ यो महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ महाकाली नदी गरेको भन्ने चाहिँ। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देख्नु, यता देख्नु, यता देख्नु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्गिङ हुँदै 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 होइन, अनि यो झुङलाङ झुङलुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पर्यो होइन। अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ।
र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब चाहिँ अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हो। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो छ हाम्रो होइन बाटो पारी देश र लिपुलेक जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले भन्नुभएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर निकायमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु र सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकट छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले झिलिमिली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि है सम्बन्धित निकायले, भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नुपर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि होइन, त्यो देख्छौँ र यो चिज छ। र यसलाई मैले यसरी चाहिँ बताइरहेको अवस्था छ।
छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।